यो मुक्तकालय नेपालको अभियान सुरु भएदेखि नै म हरेक गतिविधिहरू नजिकबाट निहालिराखेको छु। हरेक दिन, हरेक कार्यक्रम, हरेक अनुष्ठान हिजोभन्दा आज, आजभन्दा पर्सि दोब्बर तेब्बर हुँदै गइराखेको छ। यसैबाट हामी अनुमान गर्न सक्छौँ कि नेपाली मुक्तकको भविष्य अत्यन्त सुन्दर छ भनेर विश्वास गर्न सकिन्छ। यसका लागि मुक्तकालय नेपालको दोस्रो वार्षिकोत्सवको अवसरमा पाल्नुभएका सम्पूर्ण मुक्तकिला मनहरूलाई मेरो तर्फबाट पनि हार्दिक बधाई तथा शुभकामना दिन्छु। आज पुरस्कृत हुनुहुने बहिनी अरुणा अणु, जसको किताब 3-4 वर्ष अगाडि नै प्रकाशन भइसकेको छ र यो किताब छापिनुमा पनि यो मुक्तकालय नेपालका अध्यक्ष सुनिल अधिकारीजीले पहल नगरेको भए त्यो किताब निस्किन्थेन। त्यसका लागि पनि म पुरस्कार पाउने बहिनीलाई र त्यो कृतिका लागि पनि बधाई दिन्छु। र आज जतिले आजीवन सदस्यता लिनुभएको छ, जुन लर्को छ, यो मुक्तकिलो लर्को छ, यो सबै सर्टिफिकेट लिने साथीहरूलाई पनि म मनैदेखि बधाई दिन्छु। भर्खरै रवि दाईले भन्नुभएको थियो, भर्खरै भन्दा यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि रवि प्राञ्जल दाईले भन्नुभएको थियो, अब यहाँ खचाखच हुन्छ हल, कार्यक्रम लामो हुन्छ कि 2 घन्टाभन्दा लामो त गर्नु हुँदैन नि, तपाईँ त बोल्नेमा पर्नुहुन्छ होला, त्यो कुरो चाहिँ भन्नुहोस् है भन्नुभएको थियो। त्यो भएर मसित मुक्तक छन्, म मुक्तक भन्दिनँ। अब योभन्दा खुसीको क्षण चाहिँ केही पनि होइन। म पनि मुक्तकको विद्यार्थी हुँ, अलिअलि मुक्तकमा रहर गर्छु। सबैलाई म बधाई दिँदै मेरो भनाइ यही टुङ्ग्याउँछु। नमस्कार।